चलाउनु नै गलत हो,
पाथिभरा मातालाई चलाउनु नै गलत हो।
गलत हो। एकमुखी रुद्राक्ष यहाँ अगाडि छ, स्वस्थानी माता अगाडि छन्, ठुलो गल्ती गर्नुहुँदैछ। इत्थम यदा यदा दानवत्थ भविष्यति तथा तथा भतिर्य करिष्याम र संशयम भनेको छ। अब देवीको शक्तिपीठ पाथिभरा मातामा केबलकार लानुमा चाहिँ त्यो गलत, एकदम गलत हो। त्यो गर्नु भनेको चाहिँ देवी पाथिभरालाई चुनौती गर्नु, त्यो मन मान्छेलाई होइन।
देशलाई त अनिष्ट हुँदैन नि त्यसले गर्दाखेरि।
ताप्लेजुङको त्यो आमाको प्राङ्गण चाहिँ समरभूमि भयो भने देशलाई अनिष्ट किन नहुनु? अब दाहिने शङ्ख भनेको देवीले युद्धमा फुकेको शङ्ख हो, एकमुखी रुद्राक्ष भनेको शिवजीले धारण गरेको रुद्राक्ष हो। हजुरकै मिडियाको थ्रुबाट पाउ देखाएको थियौँ हामीले पहिले पनि। यो एकमुखी रुद्राक्ष र दाहिने शङ्ख दिने पाथिभरा युमानी हो। गटङ्ग काम्दै गयो, लगो, अब केले लगो लगो, त्यहाँदेखि मलाई त होस छैन। अब यसरी थामे अरे, हातमा केही थिएन अरे, फेरि दोस्रोचोटि थामे अरे, केही थिएन अरे। तेस्रोचोटिको पालामा चाहिँ आकाशबाट बिजुली चम्के जस्तो त्रिशूलको आकारको आयो अरे, म होसमा छुइनँ। यो जिनिस थियो, रुद्राक्ष थियो, तर त्यति बेला अब रुद्राक्ष नै भन्ने प्रमाण पुष्टि छैन। अब हड्डी आयो कि ढुङ्गा आयो नि, आउनु त आयो, के आयो आयो, त्रिशूल आएको पनि देखिनँ, चट्याङ परेको पनि मैले देखिनँ, मैले त देखिनँ। उहाँहरूले भन्नुभयो निष्ठामा बस्न पाथिभरा माता हुँ भन्न सजिलो हुन्छ, पाथिभरा माता त कोही हुन सक्दैन।
उहाँहरू।
कुनै पनि व्यक्तिको हातमा र कुनै पनि मनुष्यको हातमा देवीले आफ्ना त्यो मूल शक्ति चाहिँ कसैलाई पनि त्यो आउँदैन र आउँछ भन्नु त्यो भ्रम पनि हो। दिव्य शक्ति आउनु स्वाभाविक हो, आत्मशक्ति जागृत भएर चाहिँ आदिशक्तिकै स्वरूप आउनु चाहिँ त्यो भ्रम हो। जुन पाथिभरा माता आउँदाखेरि चाहिँ युद्ध हुँदाखेरि सिंहमा सवार भएर 18 हात धारण गरेर आउँदा ब्रह्मा विष्णु शिवजीले नतमस्तक भएका थिए। जुन पाथिभरा माता आउँदाखेरि महाकालीको रूप धारण गर्दाखेरि एकैचोटि श्री 14 भुवन संहार गर्ने शिवजी चाहिँ शयन गर्दा मात्रै शान्त भएकी थिइन् भने त्यस्तै आदिशक्ति परम्बा भगवती माताको चाहिँ आराधना गरियो। देवी नै चाहिँ मान्छे हुने होइनन्, कदा हुँदैनन्, मनुष्य देवता कहिल्यै हुँदैन। भक्त भएर चाहिँ भगवतीको आराधना गर्ने चाहिँ हो। पाथिभरा माता चाहिँ स्वयं म पाथिभरा हुँ भनेर चाहिँ कसैले नचिताउँदा पनि हुन्छ र मैले पनि नचिताउँदा हुन्छ। त्यो पाथिभरा पर्वत त पछाडि नाम दिएका हुन्, पाथीको आकार जस्तो भएको पर्वत भएर चाहिँ पाथिभरा देवी भनेर भनिएको हो। युमा बुढी बज्यू भनेको चाहिँ तागेरा निमा फुङमा भनेर पाथिभरा आमालाई चाहिँ मुकुलुङमा भनेर मानिन्छ।
माथि मुकलुङमा गएर जुन दर्शन गरिन्छ नि, त्यो दर्शन गरेको फल र तल बनाएको जुन डमी मन्दिरहरूमा एउटै हुन्छ कि फरक हुन्छ?
त्यो स्थान र अरू स्थानमा कम्पेरिजनै हुँदैन, त्यसो त हुँदैन, हुँदैन।
हुँदैन।
तर मनुष्यहरू त धेरै लोभी र पापी छन् है।
चलाउनु नै गलत हो,
पाथिभरा मातालाई चलाउनु नै गलत हो।
गलत हो। एकमुखी रुद्राक्ष यहाँ अगाडि छ, स्वस्थानी माता अगाडि छन्, ठुलो गल्ती गर्नुहुँदैछ। इत्थम यदा यदा दानवत्थ भविष्यति तथा तथा भतिर्य करिष्याम र संशयम भनेको छ। अब देवीको शक्तिपीठ पाथिभरा मातामा केबलकार लानुमा चाहिँ त्यो गलत, एकदम गलत। कसरी गलत भने हाम्रा सात पुस्ता त त्यहाँ पाथिभरामा गोठ लगेर, पहिले जङ्गल थियो अरे, यसो शिला राखेर थपना गरेका थिए अरे, त्यहाँ लामा लामा लट्टा भएका साधु बस्थे अरे। त्यस्ती भगवतीलाई चलाउनु र त्यहाँको स्थापित भएका मान्छे कति हजार घर अब के हुन्छ भन्ने पनि कुरो आउँदैछ। हो त्यो गर्नु भनेको चाहिँ देवी पाथिभरालाई चुनौती गर्नु, त्यो मन मान्छेलाई होइन। केबलकार चलाउने अब गलत नै प्रदर्शन त्यहाँ भइरहेको छ नि त। भक्तहरू भन्छन् दूषित नबनाउने, डेटिङ त भइहाल्छ नि, लजिङ फिटिङ त भइहाल्छ नि, केबल कार लगेपछि लजिङ फिटिङ त हुन्छ नि। खुट्टाले हिँडेर गएर स्थापित भए कि त्यत्रो सारा संसारलाई पर्वतको चोटिलोमा लगेर चाहिँ भाकल पुरा गर्न सक्ने शक्ति भएकी देवीलाई चाहिँ कताबाट चाहिँ केबल कार चाहिन्छ? सारा संसार देश विदेश तीन त्रिलोक 14 भुवनबाट भक्तलाई बोलाएको होइन त पाथिभरा मान्छेले त्यहाँ उसले भाकल पुरा गरिदिएर एउटाको सन्तान हुँदा झुकेर भयो, दुईटाको सन्तान हुँदा झुकेर भयो, तिनटाको सन्तान हुँदा झुकेर भयो, लाखौँ लाखको सन्तान हुँदाखेरि झुकेर हुन्छ? 50वटा सन्तान 100वटा सन्तान त त्यहाँ भाकल बुझाउने खडा भएका हुन्छन् दिनदिनै। 50वटा नानी त 100वटा नानी त यहाँ आमा तिमीले दियौ है हामीलाई भनेर। त्यस्ती शक्ति भयो कि देवी पो त
देशलाई त अनिष्ट हुँदैन नि त्यसले गर्दाखेरि।
देशलाई। अब त्यसले गर्दा पाथिभरा माता त अब हाम्रो नेपालकी आमा हुन् नि। देवी र दैत्यको युद्ध हुँदाखेरि चाहिँ रक्तपात त्यो जुन भएको थियो नि त्यो चाहिँ नगर्दै हुन्थ्यो। अब ताप्लेजुङको त्यो आमाको प्राङ्गण चाहिँ समरभूमि भयो भने देशलाई अनिष्ट किन नहुनु?
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग आज फरक गेस्ट हुनुहुन्छ। फरक यसकारण कि जन्मले उहाँ पुरुष भए पनि माता पाथिभराको आशीर्वादले चाहिँ उहाँ पाथिभरा आमाको रूपले परिचित हुनुहुन्छ। झापादेखि काठमाडौँ आउनुभएका नामले, जन्मको नामले जनम भट्टराई होइन, पाथिभरा आमालाई म स्वागत गर्न चाहेँ।
नमस्ते, हजुरलाई आरामै।
आराम हुनुहुन्छ? 5-6 वर्ष लगभग भयो है हजुरसँग भेट्न भएको।
हजुर हजुर।
कसरी सम्झिनु भयो? अचानक सम्झिनु भयो तपाईँले?
अब पहिले 5-6 वर्ष अगाडि म 16-17 वर्षको थिएँ त्यति बेला। अब अहिले हुन त अब त्यस पछाडि 5-6 वर्ष अगाडिदेखि त्यस पछाडि धेरै माता रानीले त पहिले गरिदिएकोले हजुर आइदिएकोले मठ मन्दिरमा नेपाल मात्रै नभएर पाथिभरा युमाको थान सारा संसारमा नेपाल मात्रै भएर देश विदेशबाट युमालाई सम्झेर मठ मन्दिरमा भनौँ न, अब युवराज खत्री PNP मिडियाको अनर उहाँले गरिदिनु भएको थियो। पहिले आएर माता रानीको यसरी प्रचार प्रसार गरिदिनु भएको थियो। दुखी कष्ट सबै यहाँ मैना माता यो काठमाडौँ गोकर्ण थलीको उहाँ माता पनि यही मिडियाकै थ्रु आउनुभएको थियो र हजुरलाई मैले सम्झिरहेको थिएँ 5-6 वर्ष बिचमा पनि। अब
होइन, तपाईँको अन्तर्वार्ता त धेरै मिडियाले लिए, तर तपाईँले मलाई चाहिँ स्पेसिफिक सम्झिनु भयो किन भन्ने सोध्न चाहेँ कि मैले। अरू पनि मिडियाहरूले त धेरैले लिए, तर मलाई चाहिँ सम्झिनु भएको रहेछ होइन, अनि अचम्म लाग्यो कि।
हजुर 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 त्यो चाहिँ स्पेसल्ली सम्झिनुको कारण चाहिँ के हो भने यस्तो हुन्छ, अब माता रानीलाई फलेको अब बोट पनि एउटा सानो बोट पनि भर्खर रोपिन्छ, रोप्ने बित्तिकै फल लाग्दैन। जस्तो अब मठ मन्दिर तथा स्थापना त गरियो, तर स्थापना गरिसके पछाडि अब पहिलो प्राथमिकता त्यो मिडियामा हजुरको मिडियाको थ्रुबाट त्यो मठ मन्दिरलाई सारा संसारमा चिनाउने, जस्तो बत्ती जसरी बल्छ अब दिनमा सूर्य रातमा चन्द्रमा भनिन्छ, अब हामी वेदमा त्यसो भन्छौँ। हो त्यो चाहिँ अब हजुरको यो हजुरबाट हजुरको मिडिया थ्रुबाट चाहिँ मैले हजुरलाई सम्झेको।
हस्, तपाईँलाई धन्यवाद होइन, सम्झिनु भएकोमा। 5-6 वर्षसम्म पनि यहाँले बिर्सिनु भएको रहेनछ होइन। त्यस पछाडि चाहिँ हजुर केमा बिजी हुनुभयो लगभग?
मन्दिर, मठ मन्दिरमा।
मठ मन्दिरमा।
हजुर हजुर
त्यो जुन हजुरको घर थियो, त्यो घर नजिकको जुन स्थानमा मन्दिर बनाउने भनेको थियो, त्यहाँ अहिले मन्दिर स्थापना भयो?
हजुर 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 भयो भयो भयो।
भयो।
माता रानीको ठुलो पाथिभरा माताको मन्दिर स्थापना गरेछ, युमाको थान। र युमालाई अब सबै भक्तले सबै भक्तको मनोकाङ्क्षा पूर्ण भएर त्यसरी उठाएर चाहिँ होइन मन्दिर बनिएको, सबै भक्तको मनोकाङ्क्षा पूर्ण भएर चाहिँ आफैले उहाँहरूले आफै भन्नुभयो, आफै ल्याउनु भयो, उहाँ मैना माताहरू पनि सबैले आफै लिएर चाहिँ मठ मन्दिर अहिले स्थापना भएको छ। भगवतीको ठुलो मन्दिर स्थापना भइरहेछ।
जस्तो त्यति बेला अन्तर्वार्ता लिने बित्तिकै मलाई पनि केही साथीहरूले फोन गर्नुभयो। फोन गरे पछाडि चाहिँ के भन्नुभयो भने पाथिभरा माताको मन्दिर जुन स्थानमा छ होइन, ताप्लेजुङमा,
हजुर हजुर
त्यो स्थानबाट चाहिँ अन्त त्यसरी मन्दिर बनाउन पाइँदैन, अन्त सार्न पाइँदैन भनेर कतिले विरोध पनि गरे, कतिले हामीलाई पत्र पनि पठाए होइन, सायद त्यो यहाँलाई अवगत पनि होला।
हजुर हजुर
अब अहिले हेर्ने हो भने देशैभरि पाथिभरा माताको मन्दिर बनेको छ।
हजुर हजुर धेरै खण्डन भयो, धेरै।
इलाममा सानो पाथिभरा छ।
तर म यसमा चाहिँ के भन्न चाहन्छु भने यो पहिले मैले स्थापना गर्दाखेरि मलाई 6-7 वर्षको उमेरमा जब त्यसरी भकभकी स्कुलमा लड्ने प्रिन्सिपलहरू सबैले अफिसमा लाने, ठ्याक्कै 11:15 त्यसरी भेट्थ्यो।
तर त्यसरी भेट्दा भेट्दै गरेर पहिले मैले स्थापना ठ्याक्कै, तर मलाई थाहा हुँदैन थियो, मेरो टाइम घडी थिएन।
के स्कुलमा 11:15मा ठ्याक्कै एक्ज्याक्ट समय?
तर सरहरूले चाहिँ के अहिले गएर त्यो स्कुलमा Seven Sisters Public English Secondary School हो, त्यो स्कुलमा गएर सोद्धाखेरि Sanbahadur Rai, Uday Rai, Deepak Kanaria principal, vice principal हुनुहुन्छ, अहिले चाहिँ दिपक कणरिया प्रिन्सिपल हुनुहुन्छ। उहाँले त्यति बेला टिचर हुनुहुन्थ्यो, कम्प्युटर सिकाउने म्यानेजर हुनुहुन्थ्यो त्यति बेला, प्रिन्सिपल हुनुहुन्थ्यो त्यति बेला। सानबहादुर राई र उदय राई प्रिन्सिपल र भाइस प्रिन्सिपल हुनुहुन्थ्यो। म त्यसरी कामदाखेरि, तर अब त्यति बेला ठ्याक्कै एक्ज्याक्ट टाइममा चाहिँ 11:15मा चाहिँ मलाई ठ्याक्कै भेट्थ्यो। अब पछि त्यतो हुँदा हुँदै हुँदा हुँदै गइसकेपछि चाहिँ कुनै मठ मन्दिर अब बाआमालाई छोराछोरी भगभकी लड्दा त अब डक्टरकोमा जाँदा हुन्छ कि धामीकोमा जाँदा हुन्छ कि माताकोमा जाँदा हुन्छ कि भनेर गरियो। तर अब केही गर्दा जाति भएन, केही गर्दा जाति नभइसकेपछि तिन तले मन्दिर हाम्रो डेरीले बनाउनु भएको थियो। तिन तला मन्दिर भन्दा युमाको थान हुन्छ, त्यसमा चाहिँ 3 तले, 5 तले, 7 तले, 9 तला हुन्छ युमाको। अनि त्यो 3 तला मन्दिर चाहिँ युमा भन्ने अवगत छुइनँ म।
युमा युमा भनेको चाहिँ
युमा बुढी बज्यू भनेको चाहिँ तागेरा निमा फुङमा भनेर पाथिभरा आमालाई चाहिँ मुकुलुङमा भनेर मानिन्छ। अनि फेरि कुम्भकर्ण फक्ताङलुङमा बस्नेलाई चाहिँ मणिदीप भनिन्छ यता पर्वतेमा, उता अब लिम्बूमा भाषा अब किराँतमा भनौँ न, अब लिम्बूमा चाहिँ के भनेर तागेरा निमा फुङमा चाहिँ मणिदीप अधिष्ठात्री भगवती भुवनेश्वरी भनिन्छ यता वेदमा भने आदिशक्ति जगदम्बा यो सृष्टिकी रचनाकार तागेरा निमा फुङमा भनेर चाहिँ उहाँ भन्ने थाहा थिएन।
किराँती भाषामा।
त्यो 3 तले मन्दिरमा सेवा गर्थेँ। अन्तिममा गएर मैले अब स्कुल पनि पढ्न दिएन, केही पनि भएन। यसमा चाहिँ किराँतिनीले किराँतिनी भनेर छोटो अब खोलाएको छ युमाको, जस्ट त्यो के परे किराँतको रूप धारण गरेर आउनुभयो यही पशुपतिनाथ श्लेष्मान्तक वनमा भने। तर अब मलाई आत्माले आत्मामा दृष्टि दिए अनुसार युमाले चाहिँ त्यो चाहिँ छोटो खुलाइदियो यो श्री स्वस्थानीमा। किराँतिनी घुम्न आउँदाखेरि त माथि पाथिभराको पर्वतमा, पाथिभरा पर्वत त पछाडि नाम दिएका हुन्, पाथीको आकार जस्तो भएको पर्वत भएर चाहिँ पाथिभरा देवी भनेर भनिएको हो। तर युमा घुम्न आउँदाखेरि चाहिँ अब हामी मनुष्य त अब घुम्न आउँदाखेरि उता चक्लेट चाहियो, के परे तन्ना चाहियो, पर्जा चाहियो, हो त्यस्तै युमा आउँदाखेरि पाथिभरा पर्वतमा घुम्न आउनुभएको थियो। त्यति बेला चाहिँ उनले 7 बहिनी सृष्टि गरेर चाहिँ महारानी बुढी बजू तिनैलाई चाहिँ पछि गएर भगवती देवीको शक्तिपीठ कहलाएकी हुन्। र उनैको मन्दिर 9 तले राखिसके पछाडि त्यस पछाडि पाउ भेट्यो। अब हजुरकै मिडियाको थ्रुबाट पाउ देखाएको थियौँ हामीले पहिले पनि। अनि त्यसरी युमा राखिसके पछाडि चाहिँ पाथिभरा माताको स्थापना भयो। अब पाथिभरा राख्नु हुने र नहुनेमा चाहिँ के भन्छु भने वेद हामीले मान्ने, हिन्दू धर्मावलम्बीहरूले मान्ने अथवा सबैले मान्ने आफ्नो वेद छ, तरिका छुट्टै, चढाइलाई छुट्टै भए पनि सबैको वेद छ। त्यसैमा आराधना र शक्ति अडिएको हो, त्यसैमा सृष्टि अडिएको हो। तर अब यो श्री स्वस्थानी परमेश्वरीको पुस्तकमा के छ र देवी पुराणमा के छ, शिव पुराणमा के छ भने सतीको अङ्ग जब जुन जुन ठाउँमा गिर्यो त्यहाँ त्यहाँ शक्ति उत्पन्न हुँदै गए भनेर भनिएको छ। तर अब देवी कसैकी पेवा हुन्नन्। पाथिभरा भगवती पाथिभरालाई युमालाई कसैले ल्याउँदा ल्याउने होइन, कसैले स्थापना गर्दा गर्ने होइन, उहाँको इच्छाले उहाँले रुचाएर स्थापना आफै हुने हुनु।
अब म अलिकति नास्तिक स्वभावको थिएँ क्या, अहिले पनि छु क्या।
हजुर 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 हजुर
तर मैले तपाईँलाई भेटे पछाडि करिब 4 वर्ष जस्तो, 3 वर्ष 4 वर्ष जस्तो पछाडि पाथिभरा माताको दर्शन गर्ने मौका पाएँ क्या।
हजुर हजुर
म माथि नै पुगेँ होइन। त्यति बेला मैले एउटा विस गरेको थिएँ होइन, मैले लाइफमा त्यो विस पुरा भयो क्या। त्यस पछाडि चाहिँ पाथिभरा मातामा यति धेरै शक्ति छ भन्ने कुरा अलिकति फिल भयो क्या मलाई होइन।
हजुर।
अब जुन माथि मुकुलुङमा गएर जुन दर्शन गरिन्छ नि, त्यो दर्शन गरेको फल र तल बनाएको जुन डमी मन्दिरहरूमा एउटै हुन्छ कि फरक हुन्छ, यसको अलिकति बताइदिनु पर्यो गुरु।
अब त्यो चाहिँ कस्तो हुन्छ भने जस्तो 5 जना समिति मिल्यो, मुकुलुङमा र पाथिभरा आमामा फरक छैन, फरक छैन। पर्वत पुत्री भनेर चाहिँ पाथिभरा पर्वतेमा राखेको हो, मुकुलुङमा युमा बज्यूको थान हो मुकुलुङ युमा बजु।
ए युमा बजु।
अनि युमाले अघि सृष्टि गरेर चाहिँ हिमालय पर्वतबाट चाहिँ सृष्टि गरेर जब खुर्मी र थुन्से बोकेर आउँदाखेरि चाहिँ लालीगुराँस गोपे मुनाको यो धुपी धुप सालधुप गौधुप गोकुलधुपको बासन लिएर आउँदाखेरि चाहिँ पर्वतमा ध्यान गरेर बस्नुभएको, कुम्भकर्णतिर फर्केर युमाले। अनि ध्यान गरेर बस्दाखेरि चाहिँ मुरली बजाएर बसेको भनेर चाहिँ शिवपुराणमा छ, तर त्यहाँ चाहिँ पार्वती भनियो। तर अब तिनै शिव पार्वतीलाई चाहिँ थबा युमा भनेर उता मानिएको हो। अनि युमा आएर त्यसरी बस्नुभएको। अब पाँचजना हामी मिल्यौँ पाथिभरा देवीको मन्दिर बनाऊँ भनेर भनियो। भने शक्ति त हुन्छ, किन नहुने, भगवती जलमा भगवती, थलमा भगवती, कुलमा भगवती, सारा संसारै भगवती हो, तर जागृत शक्ति हुँदैन।
त्यस्तो त्यहाँ चाहिँ तन्त्र शक्तिको लागि होइन, जुन किसिमको एउटा त्यो उर्वर ठाउँ छ नि पाथिभरा, त्यहाँ जति अन्त जति नै स्थापना गरे पनि त्यति हुँदैन भन्छन् नि, यो कुरा चाहिँ के हो?
हजुर,
जस्तो त्यहाँ छुट्टै खालको शक्ति छ।
त्यो
अझ आज मैले सुन्दा त त्यहाँ चट्याङबाट हामी बाल बाल बच्यौँ भनेर भन्दै हुन्थ्यो कि। अब हेर्नुहोस् है, हेलिकप्टरमा जाँदाखेरि पनि धेरैचोटि त्यहाँ हेलिकप्टर क्र्यास भएको छन्, त्यसलाई फन्को लाउन खोज्दाखेरि। पछि अहिले जुन त्यो केबल कार बनाउन दिएको छ, त्यो केबल कारको स्थलगत अवलोकनबाट फर्किँदाखेरि पनि हेलिकप्टर क्र्यासहरू भयो होइन। भनेपछि त्यहाँ एउटा विशिष्ट प्रकारको शक्ति छ भन्छन्। अब तपाईँ त नाङ्गै पाउ होइन, हातमा जल लिएर पनि त्यहाँ पुग्नु भएको छ।
हजुर,
त्यहाँको शक्ति ऊर्जा र त्यो अन्य आफूले बनाएको मिल्छ कि मिल्दैन?
त्यो त मिल्दैन। त्यो भनेको चाहिँ त्यो स्थान र अरू स्थानमा कम्पेरिजनै हुँदैन, त्यसो त हुँदैन, हुँदैन।
हुँदैन।
जस्तो मलाई यो एकमुखे रुद्राक्ष र दाहिने शङ्ख दिने पाथिभरा युमानी हो, पाथिभरा युमै हो। तर अब त्यो सामान, अब दाहिने शङ्ख भनेको देवीले युद्धमा फुकेको शङ्ख हो, एकमुखे रुद्राक्ष भनेको शिवजीले धारण गरेको रुद्राक्ष हो। तर अब दाहिने शङ्ख त्यसरी मेरो हातमा आउनुभन्दा अगाडि मैले बालखामा के देखेको थिएँ भने 6 वर्ष 7 वर्षको उमेरमा बुढी लिम्बुनी जस्तो अनुहार गरेको छोरी मान्छे आउनुभयो, ढुङ्ग्रे पुलकी लगाएको, पटुकी लगाएको, सुनको फनेको लगाएको आउनुभयो र के भन्नुभयो भने पछि गएर म आउँछु म दिन्छु भन्नुभयो। तर अब त्यसरी आउँछु दिन्छु त्यो भनेर मलाई त्यो अनुमानै त्यो भने स्कुल जाने आउने त्यही भयो। पछि गएर रुद्राक्षको बारेमा त अरू अरू मिडियामा पनि अब त्यो भक्तहरूले भन्नुभएको छ। तर अब त्यसरी शङ्ख दाहिने शङ्खै एकमुखै रुद्राक्ष हुँदाखेरि किन त्यो आत्मशक्ति, देवीको आत्मशक्ति चाहिँ देवीले दिन्नन् भन्दाखेरि चाहिँ उहाँ आदिशक्ति परम्बा भगवती, सृष्टि स्थिति पालन गर्ने देवी, कुनै पनि व्यक्तिको हातमा र कुनै पनि मनुष्यको हातमा देवीले आफ्ना त्यो मूल शक्ति चाहिँ कसैलाई पनि त्यो आउँदैन र आउँछ भन्नु त्यो भ्रम पनि हो। दिव्य शक्ति आउनु स्वाभाविक हो, आत्मशक्ति जागृत भएर चाहिँ आदिशक्तिकै स्वरूप आउनु चाहिँ त्यो भ्रम हो।
अलि सिम्प्लिफाइड भर्सनमा भन्नुपर्दाखेरि चाहिँ जस्तो यहाँको अन्तर्वार्ता लिइसके पछाडि मलाई अन्य व्यक्तिहरूले पनि फोन गर्नुभयो क्या, कोही पुरुष पाथिभरा माता नै भनेर पनि फोन गर्नुभयो, कोही महिला पाथिभरा माता भनेर फोन गर्नुभयो, अरू के के माता के के माता भनेर पनि फोन गर्नुभयो।
हजुर,
सबैमा आउने शक्ति एउटै हो कि फरक हुन्छ कि कस्तो, अलिकति यो पनि अलिकति मलाई जान्न उत्सुकता लाग्छ कि
शक्ति
त्यसको कम्पेरिजन कसरी हुन्छ ऊर्जाको?
त्यो ऊर्जाको शक्ति त अब मूल स्वरूप भनेको आदिशक्ति ज्योति स्वरूप हो। अब जुन सपना जपनामा दर्शन दिनुहुन्छ, तर कस्तो हुन्छ भने जुन आदिशक्ति जगदम्बे माता अब पाथिभरा माताको रूप धारण गर्दाखेरि चाहिँ उल्लेखित चाहिँ 4 वेद 18 पुराणमा पाथिभरा भनेर चाहिँ लेखेको छैन।
यहाँले दर्शन गर्नुभएको छ? 4 वेद 18 पुराणमै छैन?
18 पुराणमा पाथिभरा भनेर छैन, तर आदिशक्ति जगदम्बा माता चण्डिका देवी नै चाहिँ पाथिभरा देवी भनेर चाहिँ हामी भक्तले मानेका हौँ। जस्तो पाथिभराबाट उल्लेखित पुस्तकमा चाहिँ भेडा बाख्रा हराउँदा पाथिभरा यसो यसो गरेर उत्पन्न भइन् भनेको छ। जस्तो अब यो श्री स्वस्थानी परमेश्वरीको शक्तिपीठ उत्पन्न हुँदाखेरि चाहिँ महाकालेश्वरी देवी, गुहेश्वरी, त्रिभुवनेश्वरी, कामाख्या, नैना देवी, चामुण्डेश्वरी, अब यी सबै शक्तिपीठ उत्पन्न भयो भनेको छ। तर पाथिभरा देवीको शक्तिपीठको चाहिँ श्री स्वस्थानीमा पनि खुलाएको छैन, शिवपुराणमा पनि खुलाएको छैन। तर अब त्यो चाहिँ नखुलाएको हो, जसको हातमा ताल्चा चाबी छ त्यही धनी हुन्छ भने जस्तै प्रकाशक पुस्तक भण्डार चाहिँ कहाँबाट हो भन्दा त इन्डियाबाट हो, भारतबाट हो। अनि उहाँको शक्तिपीठ धेरै उल्लेखित छ।
यहाँको शक्तिपीठहरू छैन।
जिउँदो शक्तिपीठ हो नि त पाथिभरा आमा त नेपालको प्रसिद्ध शक्तिपीठ त, उहाँ त जिउँदो देवता हो नि त।
तर त्यो उल्लेखित दिएको नदिएको हो। तर माता पाथिभराको अब त्यो शक्ति अघि हजुरले जुन भन्नुभयो त्यो चाहिँ अब कसैलाई आफ्नो कुलको परम्परागत बाउ बराजुलाई कसैलाई सिकारी चलाएको हुन्छ, बाउ बराजुहरूले कसैले ज्याक्री मानेका हुन्छन्, कसैले काली मानेका हुन्छन्। तर अब तिनै देवी देउरालीहरू चाहिँ पाथिभरा देवीको शरणमा गएर पाथिभरा भन्छन्। तर कसै धेरै जसोले पाथिभरा महारानी उत्रेकाले पनि पाथिभरा भन्छन्, अब देवी नै उत्रेकाले पनि पाथिभरा भन्छन्। त्यो चाहिँ माता पाथिभरा नै जानुन्, त्यो चाहिँ स्पष्टीकरण पाथिभरा माताले पनि छुट्याउन सक्दैनन् होला जस्तो लाग्छ। किनभने निष्ठामा बस्न पाथिभरा माता हुँ भन्न सजिलो हुन्छ, पाथिभरा माता त कोही हुन सक्दैन। पाथिभरा माता जुन पाथिभरा माता आउँदाखेरि चाहिँ युद्ध हुँदाखेरि सिंहमा सवार भएर 18 हात धारण गरेर आउँदा ब्रह्मा विष्णु शिवजीले नतमस्तक भएका थिए। जुन पाथिभरा माता आउँदाखेरि महाकालीको रूप धारण गर्दाखेरि एकैचोटि श्री 14 भुवन संहार गर्ने शिवजी चाहिँ शयन गर्नुहुन्थ्यो, गर्दा मात्रै शान्त भएकी थिइन् भने त्यस्तै आदिशक्ति परम्बा भगवती माताको चाहिँ हामी भक्त आराधना उहाँको 64 जोगिनी, 64 जोगिनीका 108 शक्तिपीठ, 108 शक्तिपीठका 1008 स्वरूप, 1008 स्वरूपका 84 लाख चाहिँ देवीको अङ्ग छन् भनिएको छ। 84 करोडै भनिएको छ यो श्री स्वस्थानीमा चाहिँ। त्यसको अंशको अंश अंशको अंश आउँदाखेरि त्यो अंश पनि आराधना गरियो, देवी नै चाहिँ मान्छे हुने होइनन्, कदा हुँदैनन्, मनुष्य देवता कहिल्यै हुँदैन। तर भक्त भएर चाहिँ भगवतीको आराधना गर्ने चाहिँ हो पाथिभरा माता चाहिँ। स्वयं म पाथिभरा हुँ भनेर चाहिँ कसैले नचिताउँदा पनि हुन्छ र मैले पनि नचिताउँदा हुन्छ त्यो चाहिँ।
अब अघि मैले सुरुमै इन्ट्रोडक्सनमै भने जन्मले तपाईँ पुरुष भए पनि अब कर्मले होइन, माताको आशीर्वादले पाथिभरा आमा भनेर चिनिनु भएको छ।
हजुर हजुर
अघि फोन गर्दा पनि आमाले भेट्न खोज्नु भएको छ भने पछाडि म पनि अब यो के हो, संयोग हो कि के हो, दौडेर आइपुगिहालेँ व्यस्तताका बावजुद पनि। जस्तो अप्ठ्यारो चाहिँ कतिको हुन्छ तपाईँलाई यसरी बस्दाखेरि भनौँ न, आज त अझ तपाईँ त्यति फर्मल गेटअपमा हुनुहुन्न होइन, अरू बेलामा अब चुन्रीहरू लगाएर मैले देखेको छु, साजसज्जा गरेर होइन, जसरी बस्नुपर्छ नि पूजा आराधना गर्दाखेरि, त्यस्तो गर्दाखेरि चाहिँ अप्ठ्यारो कसरी हुन्छ?
हजुर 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 हजुर
मतलब त्यो दुईवटा मनलाई कसरी सम्झाउनुहुन्छ?
त्यो दुइटा मनै आउँदैन।
आउँदैन?
मैले 7 वर्षदेखि मेरो त होल स्कुलमा भकी लडेको त्यो मेरो मन त्यो अरूतिर नै छैन, माताको भक्तप्रति छ अहिलेसम्म चाहिँ। आगामी दिनमा पनि माता रानीले यही तरिकाले लगुन्, यही हिसाबले माता रानीले यही आराधना मनमा आउन त अब यो संसारको चक्र बेग्लै भइरहेछ, अब त्यो चाहिँ अब त्यो चक्रमा चाहिँ नजाओस् भन्ने छ। अब माता रानीले अब कतिसम्म अहिलेसम्म चाहिँ अब त्यो मेरो दोमन आउँदैन।
ओके, अन्तिममा नि एउटा कुरा चाहिँ जोडिहालेँ ल। अब यति बेला पाथिभरा मातामा केबल कार बनाउन दिने कि नदिने भन्ने विषयमा ठुलो राष्ट्रिय बहसको विषय बनेको छ होइन।
हजुर
एउटा प्राइभेट कम्पनीलाई त्यहाँ पाथिभरामा केबल कार चलाउनको लागि अनुमति दिएको थियो। अहिले शिलान्यास भएर पनि त्यसको काम प्रगति अगाडि बढ्दैछ, तर त्यहाँका स्थानीयवासीहरूले विरोध गरिरहनु भएको छ। अब परम्परा अनुसार हेर्ने हो भने तल त्यो जुन तल्लो फेदीमा हो कि माथिल्लो फेदीमा देवीको थान छ, त्यो देवीको थान क्रस गरेर माथि पाथिभरा त्यो सरी केबल कारमा चाहिँ त्यसरी पाथिभरामा जानु चाहिँ यो विकृति हुन्छ भन्ने पनि कुराहरू गरिरहेका छन् होइन। यहाँको राय चाहिँ के छ? पाथिभरामा केबल कार चढेर जाँदाखेरि जुन पुण्य मिल्छ नि, त्यो हिँडेर जाँदाखेरिको पुण्य र चढेर जाँदाको पुण्य कति फरक हुन्छ होला? मैले भने बुझ्नुभयो है?
बुझेँ बुझेँ।
प्लिज यसलाई अलिकति तपाईँले मजाले माताकै त्यो वचन हो जस्तो टाइपले भनिदिनुहोस् ल मलाई। तपाईँले बोलेको कुरालाई चाहिँ हामीले अथेन्टिक मान्छौँ।
अब यसो भनेको छ, एउटै घाममा उदाई सबैलाई प्रकाश छर्छ, एउटा काला उदाई सबैलाई ग्रास भन्छ, सबैलाई ग्रास खान्छ। एउटै देवी आएर युद्धमा ध्वस्त पारिन्, एउटै शक्तिले सारा संसार रचना गरिन् भनेको छ। अब देवी पुराणमा के छ भने देवीले इत्थम यदा यदा दानवत्थ भविष्यति तदा तदा भतिर्यम करिष्याम र संशयम भनेको छ। अब देवीको शक्तिपीठ पाथिभरा मातामा केबल कार लानुमा चाहिँ सम्पूर्ण भक्त जानेमा सही, तर देवीको दृष्टिकोण र शक्तिपीठको दृष्टिकोणबाट हेर्नु भने त्यो गलत, एकदम गलत। कसरी गलत भने हाम्रो अघि त्यो मुकुलुङमा भनेर युमा घरभित्रको युमा बाहिर थपना स्थापना गरेको हो त्यो ठाउँ, शिला राखेर युमा घरभित्रको हो, किराँतको घरभित्रको कुलकी देवी हो।
घरभित्रको।
त्यहाँ दिल्ली गुरुले मलाई के भन्नु, झुटो बोल्नुभयो सत्य बोल्नुभयो मै जान्नु। त्यहाँ जाँदा 7-8 वर्ष अगाडि म जाँदाखेरि कुन कुन लिम्बूको घर कसको महादेव कि कसको घरमा 18 हाते देवीको शक्ति, त्यो मूर्ति अहिले त्यहाँ पनि छ है। त्यो पहिलो मूर्ति पाथिभराको त्यो छोपेको छ त्यहाँ। त्यो चाहिँ लिम्बूको घरबाट 3 पुस्ता कति पुजेको मूर्ति चाहिँ निकालेर ल्याएर त्यहाँ शक्ति भनेर भगवती त्यहाँ स्थापना गरेको अरे गुरुले भन्नुभएको। अब त्यो चाहिँ अब युमाको थानमा अब युमा ध्यान गरेर बस्ने, पाथिभरा युमा ध्यान गरेर बस्ने, यो चाहिँ देवीको प्राङ्गणमा समरभूमि, देवी र दैत्यको युद्ध हुँदाखेरि चाहिँ रक्तपात त्यो जुन भएको थियो नि, त्यो चाहिँ नगर्दै हुन्थ्यो।
ए मतलब
केबलकार अब हामीले भन्नुभन्दा पनि म यसमा चाहिँ श्री स्वस्थानी मातालाई साँची राखेर पाथिभरा माता कमजोरी अबला नारी अरू शक्तिपीठलाई नमुनामा पाथिभरा माता त्यति त्यो थपना गरेकी देवी चाहिँ मेरो आत्माले देखे अनुसार चाहिँ र हाम्रा 7 पुस्ता त त्यहाँ पाथिभरामा गोठ लगेर पहिले जङ्गल थियो अरे, यसो शिला राखेर थपना गरेका थिए अरे, त्यहाँ लामा लामा लट्टा भएका साधु बस्थे अरे। अनि त्यस्ती भगवतीलाई चलाउनु र त्यहाँको स्थापित भएका मान्छे कति हजार घर अब के हुन्छ भन्ने पनि थाहा छ, कुरा आउँदैछ। हो त्यो गर्नु भनेको चाहिँ देवी पाथिभरालाई चुनौती गर्नु, त्यो मन मान्छेलाई होइन।
मलाई हाम्रो डाक्टर दीक्षित हुनुहुन्छ, यहाँले चिन्नुहुन्छ कि चिन्नुहुन्न, उहाँले के भन्नुभयो भने पाथिभरा माताको शक्तिलाई कमजोर नसोच्नु होला, पाथिभरा मातालाई जसले त्यहाँ केबल कार बनाउने निर्णय गरेका छन्, जसले चाहिँ त्यहाँ बनाउँदैछन् तिनीहरूको कहिल्यै भलो हुने छैन, सर्वनाशै हुन्छ भन्नुभएको छ कि।
यसो नि चलाउनु नै गलत हो,
पाथिभरा मातालाई चलाउनु नै गलत हो, जसले निर्णय गर्यो त्यसो भए उनीहरू
गलत हो। एकमुखी रुद्राक्ष यहाँ अगाडि छ, स्वस्थानी माता अगाडि चाहिँ ठुलो गल्ती गर्नुहुँदैछ।
पाथिभरा मातालाई चलाएर।
त्यो नि हामी दुईजना यहाँ गफ गरे जस्तो हो। म त्यो गर्ने मान्छेलाई गलत चाहिँ भन्दिनँ, तर केबलकार चलाउने अब गलत नै प्रदर्शन त्यहाँ भइरहेको छ नि त। भक्तहरू भन्छन् दूषित नबनाउने, डेटिङ त भइहाल्छ नि, लजिङ फिटिङ त भइहाल्छ नि, त्यो के परे यो के अरे केबल कार लगेपछि लजिङ फिटिङ त हुन्छ नि।
होटल बन्ला होइन,
खुट्टाले हिँडेर गएर स्थापित भए कि त्यत्रो सारा संसारलाई पर्वतको चोटिलोमा लगेर चाहिँ भाकल पुरा गर्न सक्ने शक्ति भएकी देवीलाई चाहिँ कताबाट चाहिँ केबल कार चाहिन्छ? सारा संसार देश विदेश तीन त्रिलोक 14 भुवनबाट भक्तलाई बोलाएको होइन त पाथिभरा मान्छेले। त्यहाँ उसले भाकल पुरा गरिदिएर एउटाको सन्तान हुँदा झुकेर भयो, दुईटाको सन्तान हुँदा झुकेर भयो, तिनटाको सन्तान हुँदा झुकेर भयो, लाखौँ लाखको सन्तान हुँदाखेरि झुकेर हुन्छ?
यो सन्तानको लागि पनि भाकल माग्न गइन्छ त्यहाँ।
सन्तान महिनामा हजुर जानु 3 दिनको डेट हुन्छ, अब यहाँबाट जाँदाखेरि 3 दिनको 3 दिनभित्रमा 50वटा सन्तान 100वटा सन्तान त त्यहाँ भाकल बुझाउने खडा भएका हुन्छन् दिनदिनै। 50वटा नानी त 100वटा नानी त यहाँ आमा तिमीले दियौ है हामीलाई भनेर। त्यस्ती शक्ति भयो कि देवी पो त अब चलाउन आउने पनि अब हाम्रै देशका नागरिक होलान्, के परे अब उहाँहरूको पिता पुर्खालाई थाहा छ त पाथिभरा देवीको शक्ति, मैले उल्लेखित गरिदिनु पर्दैन, उहाँलाई पनि थाहा छ, त्यो चलाउन आउनेलाई पनि थाहा छ त। तर किन पर्जा लाग्यो पो, त्यो त नलाग्नु पर्ने थियो त
त्यही त, देशलाई त अनिष्ट हुँदैन नि त्यसले गर्दाखेरि।
देशलाई। अब त्यसले गर्दा पाथिभरा माता त अब हाम्रो नेपालकी आमा हुन् नि। अब ताप्लेजुङको त्यो आमाको प्राङ्गण चाहिँ समरभूमि भयो भने देशलाई अनिष्ट किन नहुनु?
तर मनुष्यहरू त धेरै लोभी र पापी छन् है।
अब यसो नि, अब मैले अन्तिममा यो रुद्राक्ष सम्हाल्न गर्न सकिनँ भने माथि मुकुलुङमा पाथिभरा युमालाई नै जिम्मा दिन्छु नि। कुम्भकर्ण पर्वतमा लगेर जिम्मा दिन्न, होइन पर्वतमा लगेर जिम्मा दिन्न मान्छे लान्छन्, पर्वतभन्दा माथि युमाको थान छ कुम्भकर्णको फेदीमा, युमा लगेर छोडिदिन्छु।
मनुष्यहरू धेरै लोभी छन् र लोभी र पापी धेरै छन्।
अन्तिममा मैले सम्हाल्न सकिनँ, यो त दाहिने छ नि त, सम्हाल्न सकिनँ भने अहिले एकछिन आराम दिनु है भगवती एकछिन।
ओके, उहाँ माता हुनुहुन्छ, उहाँको नाम चाहिँ के हो? मैले उहाँको चाहिँ परिचय पनि पाएको छैन, उहाँसँग कुराकानी पनि गरेको छैन। अघिदेखि तपाईँकै चरणमा बसिरहनु भएको छ होइन, अलिकति उहाँको बारेमा पनि बताइदिनुहोस् न।
उहाँ चाहिँ मैना गुरुङ, उहाँलाई जस पहिले बिरामी हुनुहुन्थ्यो, अनि पाथिभरा मातामा जाँदा के के भन्नुभयो उहाँले नि भनिहाल्नुहुन्छ। त्यस पछाडि यहाँ पान्थले मन्दिर स्थापना आजभन्दा 3 वर्ष भयो, 3 वर्ष 4 वर्ष अगाडि ताप्लेजुङ जानुभएको थियो अरे।
4 वर्ष लाग्यो।
ताप्लेजुङ जाँदाखेरि चाहिँ झिलझिले पाउमा जा, त्यहाँ जाँदा हुन्छ भन्नुभयो अरे, उहाँले भन्नुभएको कुरो है।
हजुर,
अनि त्यस पछाडि उहाँ आउनुभयो, झिलझिलेमा आउनुभयो। त्यस्तै उहाँलाई के के हुन्छ अब उहाँलाई उहाँबाटै बुझ्नु न हुन्थ्यो।
हुन्छ, नमस्कार हजुर।
नमस्कार हजुरलाई, मेरो नाम मैना गुरुङ हो।
ओके, हजुर
अब मलाई पनि धेरै धेरै म धेरै बिरामी परेँ।
हजुर।
त्यसपछि अब मलाई एक्कासी भन्नुभयो कि आमाले जा त्यहाँ पाउ पाथिभरा छ झिलझिलेमा, त्यहाँ जा, तँलाई त्यहाँ गएपछि सबै कुरा राम्रो हुन्छ भनेर आमाले नै मलाई भन्नुभयो। माथि आमा पाथिभरै आमा नै अब स्वयं उहाँ हुनुहुन्छ। अब म त एउटा मनुष्य नै हुँ, मैले त केही जानेको होइन, म केही बुझ्दिनँ, म त मनुष्य नै भएछु। र अनि त्यसपछि म त्यहाँ माथि धाममा पुगेँ। माथि धामबाट अनि फेरि त्यहाँ झिलझिलेमा छ भनेर सुनेर अनि त्यहाँ जा है भनेर मलाई माताकै उहाँ आदेश थियो।
ए, उहीँ माथि तपाईँ पाथिभरामै जाँदाखेरि चाहिँ सपनामा तपाईँलाई आदेश भयो?
मलाई सपनामै हजुर, म माथि दुईचोटि पुगिसकेपछि दुईचोटिको पालामा अनिखेरि उहाँ त्यहाँ झापा झिलझिले माता जनमाता हुनुहुँदो रहेछ, मैले युट्युबमा देखेको थिएँ। अनि त्यहाँ जाऊ, त्यहाँ गएपछि तिमीलाई सबै राम्रो हुन्छ भनेर भन्नुभयो। अनि त्यसकारण मैले खोज्दै खोज्दै त्यहाँ माताकोमा पुगेँ। त्यहाँदेखि अनि मैले सबै कुराहरू त्यहाँबाट सबै पाएँ र आमा धेरै शक्तिशाली हुनुहुन्छ र माथि यति जान सक्ने मनुष्यहरू माथि नै जान्छन् र जान नसक्नेहरू पनि त्यहीँ गए पनि माथिकै फल पाइन्छ। र झापा झिलझिले त्यहाँ आमा माथि पाथिभरा र त्यहाँ पाथिभरा एकै हुनुहुन्छ। म त धेरै धेरै भक्तजनहरू जुनसुकै पनि पीडा कष्ट परेकाहरूलाई पनि त्यहीँ जानुहोस्, तपाईँहरूलाई उहाँ माथि जानु सकेन भने पनि त्यहीँ गएर पनि सबै कुराहरू सम्पूर्ण हुन्छ र आमाले सबै जे जे चिताउनुहुन्छ, जे जे चिताएको छ र उही पुरा गरिदिनुहुन्छ माता पाथिभरा महारानी जगदम्बे भवानीले। र म पनि त्यहीँ गएर राम्रै हुँदै आएँ र यहाँ थान थपनाहरू आएर यहाँ माताले जनमाताले राखिदिनु भयो। मेरो त गुरु भने पनि माता भने पनि पिता भने पनि उहाँ नै हुनुहुन्छ। र त्यसपछि अनि मलाई सबै कुराहरू राम्रो हुँदै आयो। अनि मलाई त धेरै ठुलो विश्वास छ र सम्पूर्ण सम्पूर्ण दुःख पीडा कष्ट पाएको भक्तहरू दुखी भएर नबस्नु र त्यहीँ जानु, माथि जान नसके पनि त्यहाँ झापा झिलझिले अब भन्दाखेरि आमा माता पाथिभरा स्वयं उहाँ हुनुहुन्छ र त्यहीँ गए पनि सबै कुराहरू सम्पूर्ण ठिक हुन्छ। यथाशक्ति उहाँले यति ल्याऊ यति ल्याऊ उति ल्याऊ भनेर भन्नु हुँदैन। हामीले यथाशक्ति जे सक्छौँ हामीले त्यही उहाँलाई चढाउने हौँ।
आमाकै नाममा चढाउने हो र आमाले नै सबै कुराहरू पुरा गरिदिनुहुन्छ। म त त्यहीँ गएर अनि सबै कुरा पुरा भयो र अनि यहाँ आउनुभयो। आउनुभएपछि यहाँ थान थपना राखिदिनु भयो। माताको थान थपना राखिदिएपछि मलाई सबै कुराहरू सयल शीतल हुँदै आयो। अब कतिले नराम्रोले पनि भने, अनेकौँ भने, तर त्यसमा मलाई केही सन्देह छैन। मेरो आमामाथि, आमा युमा बजू महारानी जगदम्बे भवानी धेरै शक्ति स्वरूपिणी महारानी हुनुहुन्छ। उहाँलाई धेरै धेरै कोटी कोटी नमन छ। म त अब धेरै अरू कुराहरू त मैले जानेको छैन।
ओके, अघि तपाईँ हामी कुराकानी सुरु गर्दै गर्दाखेरि तपाईँ काम्नु भएको थियो होइन, अहिले पनि काम्नुहुन्छ।
हजुर,
अनि श्री स्वस्थानीको बुक बोकेर त्यहाँ माथिपट्टि चाहिँ एकमुखे रुद्राक्ष पनि लिनुभएको छ, त्यो चाहिँ किन हो?
यो पनि अब आमाको जे होस् धेरै शक्तिकै हो। आमा अब जो जुनसुकै मनुष्यको अब हातमा त यो अडिँदैन। यति स्वयं आमा सम्झेर आमाकै भक्त हुनेहरूको हातमा त यो अडिन्छ र आमाकै कृपा हो है यो पनि।
एकमुखे रुद्राक्ष अरूको हातमा अट्दैन?
जो पाए त्यहीकोसँग चाहिँ बस्नु गाह्रो हुन्छ,
ए बस्नु
फुट्छन् फुट्छन् फुट्छन्।
जो पाए त्यहीसँग बस्नु गाह्रो हुन्छ।
फुट्छ?
जस्तो उस्तो ग्रह भएकोले छोयो भने उडेरै जाने भन्नाले चाहिँ त्यो टिभीमा देखाए जस्तो चमत्कारिक त हिसाबले होइन, फिल्म जस्तो अब एकमुखी रुद्राक्ष यो भयो।
हजुर हजुर, त्यो देखाइदिनुहोस् न, त्यो एकमुखी रुद्राक्ष कस्तो हुन्छ?
शिवजीको स्वयं पूजा गरेको
मैले त आजसम्म जिन्दगीमा पनि देखाएको छैन होइन। अलिकति त्यो नजिकै गएर खिचाउँ त है मजाले।
जय माताजी।
हाम्रो बुढी हजुर मम्मीले 30 चोटि स्वस्थान लिनुभएको, हजुर मम्मीले 20 चोटि, मैले 5 चोटि भयो। अनि यसपालि चाहिँ श्री स्वस्थानी माताको साइल नदीको जल लगेर अनि यसपालि पनि म व्रतमै छु।
हजुर।
अनि यो चाहिँ माता स्वस्थानीलाई छोएर लान चाहिँ त्यही दर्शन गर्न आएको म।
ए अनि यो एकमुखी रुद्राक्ष त महँगो पर्छ भन्छ नि त, अनि धेरै।
हो त्योतिर चाहिँ म त अहिलेसम्म गएको पनि छुइनँ, जानु पनि नपरोस्।
यो त होइन होइन, मतलब कहाँबाट पाउनुभयो भनेर चाहिँ एकदमै यो एकमुखी रुद्राक्ष त एक त हुँदै हुँदैन भन्थे होइन, भए पनि यो एकदमै दुर्लभ हुन्छ भन्थे क्या दाहिने शङ्ख र एकमुखी रुद्राक्ष। हजुरले चाहिँ कहाँबाट प्राप्त गर्नुभयो भनेर सोध्न खोजेँ।
यो एकमुखी रुद्राक्ष चाहिँ अब अरू अरू भिडियोमा भए तापनि म यो हजुरको यो यसमा भक्त, अब यहाँ भक्त बोल्ने त छैनन्, प्रत्यक्षदर्शी म टाढा छु, तर अब ठिकै छ। यो चाहिँ के भयो भने पहिले सानैमा मलाई टल्क 7 वर्षको उमेरमा टल्किने बत्ती बले जस्तो मडी बुढीले मुनि बुढी आएर दिनुभयो क्या सपनामा।
हजुर।
तर सपनाको फल आँखा तरी मल भने जस्तै, आकाशको फल आँखा तरी मल भने जस्तै।
अघि भन्नुभयो।
अनि विपनामा उठेर हेर्दा छैन। अनि किन मलाई यस्तो देखायो, किन यस्तो देखायो भन्दै अब त्यही थानमा अब आफूले केटाकेटी मूर्ख बुद्धि गर्दै पछि गएर गर्दै गर्दै माताको मन्दिर भयो, पाउ भेटियो। पाउ भेटिसकेपछि 18 हाते माता अब जुन हजुरहरूले अगाडि दिनु नै भएको छ मिडियामा, त्यो माताको मूर्ति राखिसकेपछि यसरी दिन्छु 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 भन्नुभयो। अनि के दिनु त, अब सपनामा देखाएको हामी त मनुष्य हौँ। अघि सप्तऋषिलाई भृगु, कश्यप, अत्रि, भारद्वाज, वशिष्ठ, जमदग्नि, पराशर यी ऋषिमुनिलाई त देवीको तारतम्य बुझ्न साह्रो थियो भने हामी त मान्छे हौँ। अनि यसरी चाहिँ कस्तो चाहिँ कसरी चाहिँ दिन्छन् होला भनेर मेरो त्यो मन भयो। त हुँदै हुँदै गरिसकेपछि मैले दुई तिनजना भक्तलाई चाहिँ भने, कुसुम शाक्य अनि अर्को त्यही एन्जिला खड्का, अनि त्यही गाउँको एकजना आन्टी, अनि रोडको एकजना आन्टी भक्तै हुनुहुन्थ्यो। उहाँहरूलाई भने मलाई त यस्तो यस्तो पो भन्दैछ त हौ, कि मलाई झुट बोलो कि धामीहरू माताहरू अलिक जान्ने गुरुहरूलाई बोलाएर गरौँ कि म केटाकेटी भएँ भने। आजभन्दा यो भेट्टाएको 7 वर्ष अगाडिको कुरो हो, 5-7 वर्ष अगाडिको। अनि त्यसो भनिसकेपछि उहाँहरूले भन्नुभयो होइन आमा तपाईँको सत्य देवी, कुसुम शाक्यले चाहिँ के भन्नुभयो भने सत्य तपाईँलाई पाथिभरा देवी भने। अब म त्यति बेला त 17 वर्ष न 16 वर्ष कति वर्षको थिएँ। अब उहाँले के भन्नुभयो, त्यो तपाईँलाई सत्य देवी आएको पाथिभरा आमा हामीलाई चिन्ने छ, देवीको विश्वासले गर्नु न, भक्तलाई उहाँहरूलाई सोद्धा चाहिँ देवीको विश्वासले हिँड्नु न भने। सर्वसाधारणलाई सोधेको, मैले गुरु महाराजहरूलाई सोधेको होइन। अनि त्यसरी सोद्धा त्यसो भन्नुभयो। अनि माईमा त्यो मूर्ति राख्ने कार्यक्रम थियो, देवीको मूर्ति राख्ने।
त्यति बेला चाहिँ 7वटा कि 8वटा गाडीमा भक्तहरू, म मात्रै गएको होइन, भक्तहरू पनि जानुभएको थियो। त्यो भनेका, मैले भनेका भक्तहरू चाहिँ मेरो यसरी साथैमा कसरी चाहिँ दिँदा रहेछन् त देवीले दिँदाखेरि देवी स्वयं आउँछन् कि मान्छे अगाडि आउँछ कि सिंह अगाडि आउँछ कि, त अब त उहाँहरूले चाहिँ मलाई यसो गरेर छोड्नु भएन क्या।
मैले पनि त्यही देखिरहेको थिएँ कि हेरेको हेरेकै भएको म पनि।
अनि त्यसो गरेर छोड्नु भएन।
अनि
अनि छोडिसकेपछि मैले भने, अनि किन नछोडेको, अलिक पर पर जानु न भनेर भने। त्यसो गर्दाखेरि भरे झन् यसो गरेर गरे उहाँहरूले क्या, कसरी दिने हामी रेट्टेन हेर्ने भने।
हो नि।
त्यति भनिसके पछाडि अब त्यो माई पुग्न आँट्दा अब अहिले त झिलझिलेबाट माई जानु भने 10 मिनटको पनि बाटो छैन है। त्यति बेला चाहिँ 5 बजी गइएको थियो। जाँदाखेरि माई पुग्न आँट्दा चाहिँ त्यो हावा हुन्डरी त्यो रुखले त्यो गाडीलाई नि किच्च जतिको गह्रो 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 त्यतिन्जेलसम्म मलाई पनि याद छ। अब हुन्डरी नै हो, हावा हुन्डरी त आइहाल्छ नि भन्नेमै छु मैले, त्यसै भन्दै जाँदैछु, न किन डराउनु भरे ठ्याक्कै मूर्ति राखिसक्यो। मूर्ति राखिसकेपछि पहिरनमा थिएँ म। अनि माई भगवतीमा गटन्न काम्दै गयो, लगो, अब केले लगो लगो लगिसकेपछि त्यो जुन अघि नछोड्ने आन्टीहरू कुसुम काकीहरू उहाँहरू चाहिँ कसरी दिँदा रहेछन् त, मातै अगाडि आउँछ कि मान्छे आउँछ कि गर्छ, सँगै हुनुहुन्थ्यो। भरे पहिरनमा अब त्यो अब त्यहाँदेखि उता मलाई होस छैन, उहाँले भनेअनुसारै अरू मिडियामा पनि भन्नुभएको छ, त्यहाँदेखि मलाई उता होस छैन। अब यसरी थामे अरे, हातमा केही थिएन अरे, फेरि दोस्रोचोटि थामे अरे, केही थिएन अरे। तेस्रोचोटिको पालामा चाहिँ आकाशबाट बिजुली चम्के जस्तो त्रिशूलको आकारको आयो अरे। म होसमा छुइनँ, म चाहिँ त्यति बेला होसमा छुइनँ। अब त्यो के आयो आयो मेरो जिउमा भरे ठ्याक्कै उहाँ। अनि त्यो उहाँ आन्टीले चाहिँ, कुसुम आन्टीले चाहिँ कसो गर्नुपर्ने भने यो रुद्राक्षलाई अब यो हात भयो यत्रो पनि त महिना त यसो गरेर हतारबाट खोल्नुभयो क्या, मसँग यसो गरेर बस्नुभएको थियो। अनि खोलेर यसो गरेर हेर्दाखेरि चाहिँ अनि यो जिनिस थियो, रुद्राक्ष थियो। तर त्यति बेला अब रुद्राक्ष नै भन्ने प्रमाण पुष्टि छैन। अब हड्डी आयो कि ढुङ्गा आयो नि, आउनु त आयो के आयो आयो, त्रिशूल आएको पनि देखिनँ, चट्याङ परेको पनि मैले देखिनँ, मैले त देखिनँ। उहाँहरूले भन्नुभयो भरे होसमा आउँदाखेरि भरे।
उहाँहरू
अनि यो अनि देखाएँ, देखाउँदाखेरि कस्तो गुरुलाई देखायो भने यो हलो नजोत्ने नुन नखाने सापकोटा गुरु हुनुहुन्थ्यो, यस्तै पाथिभरा युमै मान्ने। अनि अहिले त उहाँ हुनुहुन्न। अनि उहाँलाई देखाउँदाखेरि गुरु चन्द्रमा जस्तो छ अनि रुद्राक्षको जस्तो पनि आकार छ, तर चन्द्रमा जस्तो छ, रुद्राक्ष त डल्लो डल्लो हुनुपर्ने त कस्तो चन्द्रमा जस्तो हुन्छ त रुद्राक्ष भनेर भने गुरुलाई। अहिले उहाँ हुनुहुन्न। अनि जाँदाखेरि म आउँछु देखाउन त, गुरु छुन चाहिँ नछुनु ल भनेर भने। अनि उहाँले आएर हेरेर भनिसकेपछि एक मुखे दान हो भनेर भन्नुभयो। अनि त्यसो भनेर भनिसकेपछि भरे शिवपुराणमा पढेँ। शिवपुराण पढ्दाखेरि पनि एक मुख रुद्राक्ष यस्तो हुँदो रहेछ भन्ने चाहिँ अनि थाहा भयो। एउटा मात्रै मुख हुँदो रहेछ।
है धन्यवाद।
ल आमा, यहाँलाई एकदमै धेरै धन्यवाद छ।
हस् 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 हस्, धन्यवाद हजुरलाई पनि धेरै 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 धन्यवाद।
हस्, हजुर, एकदम धेरै एकदम thank you. ल, तपाईँलाई भेटेर खुसी पनि लाग्यो है।
हस् हस् हस्।
Thank.